आजको यस पर्या राष्ट्रिय कविता उत्सवमा पाल्नुभएका यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। राष्ट्रिय पर्या कविता उत्सव 2082 आज साहित्य सङ्गम मकवानपुर आफै आयोजक भएर यस सभा हलमा उपस्थित हुन सकेको छ। यो हामी सबैका लागि खुसीको कुरा हो। साहित्य सङ्गम मकवानपुरले विगत 3 वर्षदेखि राष्ट्रिय स्तरको कविता प्रतियोगिता कार्यक्रम आयोजना गर्दै आइरहेको छ। विगतका वर्षहरूमा विभिन्न सहयोगी संस्थाको आर्थिक सहयोगमा यस किसिमको कार्यक्रम सञ्चालन गर्दै आएको भए तापनि यस वर्षमा भने सङ्गम आफ्नै बलबुताले राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्न सक्ने हैसियतमा उभिएको छ। यो हामी सबैका लागि गर्वको कुरा हो। विक्रम सम्वत 2044 साल पुस 25 गते मकवानपुर साहित्य कमिटी नामले स्थापित साहित्य सङ्गमले हिजैबाट 39 वर्षीय परिपक्व उमेरमा प्रवेश गरेको छ। अर्थात् हिजो पुस 25 गते मकवानपुरकै जेठो साहित्यिक संस्था साहित्य सङ्गम मकवानपुरको जन्मदिन अर्थात् भनौँ स्थापना दिवस परेको थियो। सामाजिक, आर्थिक र साहित्यिक गतिविधिका रूपले साहित्य सङ्गम मकवानपुर साँच्चै नै समृद्ध संस्था बन्न पुगेको छ। यो सबै उपलब्धि हासिल गर्नमा यहाँहरू सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागी, साहित्यसेवी र दान दातव्यद्वारा सहयोग पुर्याउँदै आउनुभएका विभिन्न व्यक्तित्व, सरकारी एवं गैर सरकारी संस्थाहरूको जुन अमूल्य सहयोग, साथ, समर्थन रहेको छ, त्यसैले गर्दा नै साहित्य सङ्गम आज बलियो संस्थाको रूपमा यहाँहरूमाझ उपस्थित हुन सकेको छ र उभिन सकेको छ। साहित्य सङ्गमले आफ्नो अक्षय कोष निर्माणार्थ धेरै रकम पनि आफ्नो अक्षय कोषमा जम्मा गर्न सफल भइसकेको छ। यो जानकारी अहिले हामीलाई समापनको सत्रमा अध्यक्षज्यूले भन्नु नै हुनेछ। हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु हुन प्रत्यक्ष एवं अप्रत्यक्ष भूमिकामा रहेर सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अबलाई भने हामीले पूर्व निर्धारित तालिका अनुसार आजको कार्यक्रम हामी अब अगाडि बढाउन जाँदैछौँ। आज हामी तेस्रो राष्ट्रिय पर्या कविता उत्सवको यस समारोहमा छौँ। फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अबलाई भने आसन ग्रहणको कडीलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनका लागि साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले हेटौडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामाज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँको कार्यव्यस्तताको कारणले उहाँ अहिले त आइपुग्नु भएको छैन। उहाँको उपस्थिति हुनासाथ फेरि पनि हामी उहाँलाई आसन ग्रहण गराउने नै छौँ। र यसै गरी विशिष्ट अतिथिको रूपमा वडा नम्बर 4 हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 का प्रमुख हुनुहुन्छ नवीन सिग्देलज्यू। उहाँ पनि विशेष कामले बाहिर जानुभएको छ र म जसरी पनि कार्यक्रममा उपस्थित हुने नै छु भन्ने बाचा हामीलाई दिएर जानुभएको छ। उहाँको उपस्थिति हुनासाथ हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। यसै गरी विशिष्ट अतिथिको रूपमा राक्सिराङ गाउँपालिकाका उपाध्यक्ष म आउँछु है भन्दै हुनुहुन्छ बनस्तम थिङ, उहाँको पनि उपस्थित हुन साथ हामी आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी विशिष्ट अतिथि जुना दाहाल, उहाँ सधैँ कार्यक्रममा उपस्थित हुनुभएकै छ। आज पनि आशा गरौँ पक्कै उपस्थित हुनुहुने नै छ। र यसै गरी विशिष्ट अतिथिकै आसनमा अग्रज साहित्यकार आदरणीय व्यक्तित्व तुलसी घिमिरे सरलाई अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै रूपमा आँचल साहित्य कलापुञ्जकी संस्थापक आदरणीय व्यक्तित्व मुना अर्याल दिदीलाई अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसनका लागि अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष र आजका वाचन हुने कविताका निर्णायक, अझै भनौँ निर्णायक मध्ये पनि आजका संयोजक हुनुहुन्छ डाक्टर निमेश निखिलज्यू, यहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसनकै लागि हुनुहुन्छ पर्या साहित्य लेखनमा विशिष्ट योगदान पुर्याउँदै आउनुभएका साहित्यकार विजय हितान हुनुहुन्छ। आजका कविताका निर्णायक हुनुहुन्छ। कविज्यूलाई, लेखकज्यूलाई अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
त्यसैगरी अतिथि आसनकै लागि चितवनका साहित्यकार हुनुहुन्छ, पर्यावरणको क्षेत्रमा सक्रिय भूमिकामा रहेर पर्या साहित्य लेखनमा आफूलाई अग्रणी स्थानमा राख्दै आउनुभएका कवि हुनुहुन्छ ईश्वर कडेलज्यू। यहाँलाई पनि अतिथि आसनका लागि अग्रभागमा आएर अतिथि आसनका लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हामीले बहसलाई पनि जोडेका छौँ। पर्या साहित्यमा पर्याय चेतना बहसलाई पनि हामीले जोडेका छौँ र बहसका सहजकर्ता पनि हुनुहुन्छ साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष आदरणीय कवि सुभाष खनालज्यूलाई अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी आजका बहसकर्ता हुनुहुन्छ आदरणीय व्यक्तित्व बुद्धिजीवी परिषद मकवानपुरका अध्यक्ष समालोचक व्यक्तित्व डाक्टर घनश्याम घिमिरेज्यू। यहाँलाई पनि अतिथि आसनका लागि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसनमा आसन ग्रहणका लागि अग्रज व्यक्तित्व साहित्यसेवी साहित्यकारज्यूहरू हुनुहुन्छ मुक्ति गोविन्द वैद्य, देवराज खरेल, रमेश मोहन अधिकारी, जनार्दन खनाल, शम्भुप्रसाद बास्कोटा, समीर पाखरिन, विष्णु गौतम, चेतप्रसाद पौडेल, राजकुमार लामिछाने। यहाँहरू आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा अतिथि आसनका लागि अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष पदाधिकारीज्यूहरू हुनुहुन्छ। मैले व्यक्तिगत नाम लिँदै गर्दा नाम छुटाएछु भने पनि यसलाई माफ गरिदिनु होला भन्न चाहन्छु। मातृभूमि साहित्य समाजबाट हुनुहुन्छ कृष्ण दाहाल, आँचल साहित्य कलापुञ्जबाट हुनुहुन्छ भावना सापकोटा, झरना साहित्यिक परिवारबाट हुनुहुन्छ गायत्री रूपाखेती, त्यसै गरी नेपाली लेखक सङ्घबाट हुनुहुन्छ माधव पोखरेल, जनसांस्कृतिक महासङ्घबाट हुनुहुन्छ राजुराम राउत, सिस्नुपानी मकवानपुरबाट हुनुहुन्छ सम्प्रस पौडेल, मुक्तक मञ्चबाट हुनुहुन्छ सागर तिमल सिन्हा, प्रलेसा मकवानपुरबाट हुनुहुन्छ विशाल अधिकारी। यहाँहरू सम्पूर्णलाई अतिथि आसनका लागि अनुरोध गर्दछु र आजका प्रमुख अतिथि हेटौडा उपमहानगरपालिकाकी प्रमुख हाम्रा मेयर साहब आदरणीय दिदी मिना कुमारी लामा यस कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। दिदीलाई आजको प्रमुख अतिथिको आसनमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी पीएम सेन्टरबाट हुनुहुन्छ प्रमेन्द्र महर्जन, त्यसै गरी गजल मञ्चबाटै हुनुहुन्छ हरि पौडेल लगायत पत्रकार हुनुहुन्छ सुरेश श्रेष्ठज्यू। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। 164वटा कविता मध्येबाट आफूलाई उत्कृष्ट 10 कविको रूपमा ठहर्याउन सफल यहाँहरू सम्पूर्ण 10 कविहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अबलाई भने कार्यक्रममा उद्घाटन सत्रलाई जोड्न चाहन्छु र पानसमा बत्ती बालेर आजको कार्यक्रमको सुरुवात गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरूलाई एकसाथ साथ दिनुहुनका लागि अनुरोध गर्दछु। नामै भन्न पाए हुन्थ्यो भन्ने आयो, हुन पनि हो, हाम्रा कविज्यूहरू परिचित हुन नै पर्यो। यसकारण मैले उच्चारण गर्ने यी नामहरू वर्णानुक्रम अनुसार हुन्। हुन त म यो कुरा अहिले पछि कविता वाचनको सेसनमा नै भन्ने नै थिएँ होला। वर्णानुक्रम अनुसार हुन् र यसलाई अङ्कको हिसाबले म तलमाथि परेछु भन्ने नठानिदिनु होला। यसै गरी आजका 10 उत्कृष्ट कविहरू हुनुहुन्छ जसको कविता हामी सुन्ने नै छौँ। किरण शिवा सुनसरीबाट हुनुहुन्छ, किशन पौडेल हेटौडाबाट हुनुहुन्छ, नरोत्तम श्रेष्ठ तनहुँबाट हुनुहुन्छ, निरुपम श्रेष्ठ सिन्धुलीबाट हुनुहुन्छ, मदन घिमिरे कास्कीबाट हुनुहुन्छ, यसै गरी मोहित जोशी कैलालीबाट हुनुहुन्छ, यशोदा अधिकारी काठमाडौँबाट हुनुहुन्छ, राजु झल्लु प्रसाद धादिङबाट हुनुहुन्छ भने हेटौडाकै अर्का कवि हुनुहुन्छ सुभाष सजल र लमजुङबाट हुनुहुन्छ अर्का कवि सुरेश चन्द्र घिमिरे। कविज्यूहरूलाई अतिथि आसनका लागि अनुरोध गर्दछु। र अबलाई भने राष्ट्रिय गानको क्रम रहेको छ। यथास्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु र प्राविधिक भाइले राष्ट्रिय गान बजाइदिनु होला। सम्पूर्णमा धन्यवाद। अबलाई भने हाम्रा अतिथिहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष र यस भव्य कार्यक्रमलाई संयोजन गर्दै आउनुभएका आजका कार्यक्रमका संयोजक मनोज पोखरेलज्यूलाई अनुरोध गर्दछु।
हिजोबाट 39 वर्षमा प्रवेश गरेको साहित्य सङ्गम मकवानपुरको 39औं वार्षिक उत्सवका अवसरमा आयोजित यस सुन्दर कार्यक्रमका संयोजकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, कार्यक्रममा समुपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। पर्यावरणका बारेमा साहित्य र साहित्यमा पर्यावरणका सन्दर्भमा बृहत विमर्श गरौँ, कवितामा पर्याचेत खोजौँ भन्ने प्रयोजनले साहित्य सङ्गम मकवानपुरका अघिल्ला दुई राष्ट्रिय कविता प्रतियोगितापछि तेस्रो राष्ट्रिय कविता प्रतियोगिताका रूपमा पर्या कविता उत्सव मनाउने निर्णय बमोजिम आज हामी यस कार्यक्रममा समुपस्थित छौँ। साहित्य सङ्गम मकवानपुरले प्रकाशन गरेको सूचना बमोजिम 164वटा कविताहरू प्राप्त भएका मध्येबाट आयोजक समितिले 63वटा कविताहरू छनौट गरी निर्णायक मण्डललाई 63वटा कविताहरू उपलब्ध गराएको थियो। उक्त 63 कविताहरूमध्येबाट विषयवस्तुका लागि 40 अङ्क, कला शैलीका लागि 40 अङ्क गरी 80 पूर्णाङ्कमा रहेर 3जना निर्णायकहरूबाट प्राप्त भएको मतलाई, प्राप्ताङ्कलाई औसतमा निकालेर उत्कृष्ट 10 कविहरू छनौट गरिएको छ। त्यसमध्येबाट बाँकी 20 पूर्णाङ्कको प्रस्तुति र वाचनको अङ्क जोडी आज हामी राष्ट्रिय कविता प्रतियोगिताको नतिजा सार्वजनिक गर्दैछौँ। यसका साथसाथै पर्या साहित्य, नेपाली साहित्यमा पर्या चेतनाका सन्दर्भमा बृहत बहस गर्ने जमर्को आज मूर्त रूप लिँदैछ। हामीमाझ उक्त बहसका लागि चितवनबाट चरा गन्दा गन्दै दुई दिनलाई चरा गन्ने काम थाती राखेर ईश्वरदाई आउनु भएको छ। पर्या साहित्यका सन्दर्भमा बृहत अध्ययन गर्नुभएका अध्येता आदरणीय विजय हितानज्यू समुपस्थित हुनुहुन्छ। यहाँहरूबाट हामी पर्या साहित्यका बारेमा धेरै ज्ञानगुणका कुराहरू सिक्नेछौँ, सो अपेक्षा हामीले राखेका छौँ। कविताहरूको निर्णयका क्रममा आदरणीय डाक्टर गीता त्रिपाठी, आदरणीय डाक्टर निमेश निखिलज्यू, आदरणीय श्री विजय हितानज्यूको निर्णायक समितिले उत्कृष्ट 10 कविता छनौट गरेकोमा गीता त्रिपाठीज्यूका परिवारका सदस्य बिरामी हुनुभएर आज देश बाहिर रहनु भएको छ, यसर्थ उहाँ उपस्थित हुन सक्नु भएन। वाचन प्रस्तुतिका लागि दुईजना निर्णायकबाट यहाँहरूले 20-20 अङ्कका दरले प्राप्ताङ्क प्राप्त गरेपछि दुईजनाको औसत अङ्कलाई योग गरेर आज हामी नतिजा सार्वजनिक गर्ने प्रयास गरिराखेका छौँ। यस सुन्दर कार्यक्रममा समुपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद आजका कार्यक्रमका संयोजक एवं साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष मनोज पोखरेल सरलाई। र अबलाई भने शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र हामीलाई यहाँ जानकारी भए अनुसार पाल्पाका कवि प्रतीक्षा खनाल उपस्थित हुनुहुन्छ भन्ने सुनेको छु र आसन ग्रहणका लागि अनुरोध गर्दछु। र शुभकामना आजको यस कार्यक्रमको भव्यता र सभ्यताको कामना गर्दै शुभकामना मन्तव्य राखिदिनु हुन आजका विशिष्ट अतिथि मुना अर्यालज्यूलाई अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विद्वत वर्गहरू तथा सम्पूर्ण हजुरहरूमा न्यानो अभिवादन। आजको दिन विशेष दिन छ, किनकि कविता महोत्सवको उपलक्ष्यमा आज हामी मिठा मिठा मननयोग्य कविताहरू श्रवण गर्नेछौँ। त्यसको विषयमा विमर्शहरू हुनेछ। पर्यावरण भन्ने बित्तिकै मलाई लाग्छ पर्यावरण पृथ्वीको मात्रै होइन, सिङ्गो आकाशको हुनुपर्छ। त्यसकारण हेरौँ, सुनौँ, आज यो आकाश शुद्ध राख्नको लागि, स्वच्छ राख्नको लागि राम्रो सोचौँ, मिठो बोलौँ भन्ने खालका कविताहरू पनि पक्कै आउँछन् भन्ने लाग्छ। जबसम्म आकाश सफा हुँदैन तबसम्म पृथ्वी सफा हुन, पर्यावरणको रक्षा गर्न कठिन पर्दछ। सबैलाई थाहा भएकै कुरा हो, प्राणी, मनुष्य र जीव जन्तु र ढुङ्गासम्ममा पनि चेतना छ र त्यसको चेतनाको स्तर मात्रै फरक हो भन्ने बुझिन्छ। त्यसकारण जबसम्म चेतनाको विकास हुँदैन, जबसम्म ब्रह्माण्डीय चेतनाको विश्वास हामीले जागरण गर्न सक्दैनौँ, तबसम्म पर्यावरण जगाउन सकिँदैन जस्तो लाग्छ। आजको धमाका मार्ने अणुबमदेखि लिएर यस्ताले दूषित पारिराखेको छ। पृथ्वी किन दूषित छ त भन्दा मान्छेको चेतनाको विकास नभएको कारणले दूषित हुँदैछ। त्यसकारण यो कलमले यस्ता गहिरा कुराहरू लेखेको पक्कै पनि छ भन्ने मैले अपेक्षा राख्दछु। आज हाम्रो सुन्ने पालो हो, त्यसकारण मैले धेरै बोल्न चाहिनँ। म यो कार्यक्रममा मलाई सहभागी हुन दिनुभएकोमा यो संस्थाप्रति आभार व्यक्त गर्दछु। हस्त।
र यसैगरी आजको यस कार्यक्रमको सन्दर्भमा रहेर शुभकामना मन्तव्य राखिदिनु हुन अग्रज साहित्यकार आजका विशिष्ट अतिथि तुलसी घिमिरेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका बहिनी, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण, निर्णायक मण्डल, साथै यो परिया राष्ट्रिय कविता उत्सवमा सहभागी भई छनौट पर्नुभएका तपाईँ सबै कविहरूलाई र सहभागी सबै साहित्यिक मित्रजनहरूलाई म हार्दिक अभिवादन नमन गर्न चाहन्छु। समग्रमा भन्नुपर्दा म आज अत्यन्त खुसी छु। खुसी यस मानेमा छु कि हामीले पञ्चायती व्यवस्थाको विरुद्धमा साहित्यलाई प्रयोग गर्ने गरी 2038 सालमा हामीले साहित्य कमिटी भन्ने संस्था बनाएका थियौँ र हामीले त्यही मञ्चबाट तत्कालीन व्यवस्थाको विरुद्धमा हामीले कविताको फिलुङ्गो ओकल्थ्यौँ, कविता लेख्थ्यौँ, जनचेतना जगाउँथ्यौँ, मान्छेलाई उफार्थ्यौँ, राको जुलुस बोकेर कविताकै दौडिन्थ्यौँ। र यो कविता आन्दोलनले मकवानपुरमा आफ्नो नाम 44 सालमा दर्ज गरायो, यो दर्ता भयो। र आज मलाई गौरव केमा लाग्छ भने यो आन्दोलनमा लागेको एकल व्यक्तित्वमा आज यहाँ खडा छु। सुरुमा हामी धेरैजना मिलेर यो संस्थालाई अगाडि बढाएका थियौँ, लागेका थियौँ, तर कतिपय साथीहरू बितेर जानुभयो, कतिपय साथीहरू जागिरमा लाग्नुभयो, कतिपय साथीहरूले मन मार्नुभयो, तर मैले मन मार्न सकिनँ। म मकवानपुरे माटोमा निरन्तर निरन्तर लागिरहेको मान्छे, संस्थापक व्यक्तित्व भएको नाताले मलाई यस्ता कार्यक्रमले असाध्यै हर्षित बनाउँछ र म अत्यन्तै आज खुसी पनि भएको छु। र साहित्य सङ्गमले हामी अग्रजहरूको जुन मान सम्मान गरेको छ, उहाँहरूले कार्यक्रममा सधैँ बोलाउनुहुन्छ, हाम्रो मान मर्यादा राख्नुहुन्छ र आफू खुब भिड्नुहुन्छ, खुब खट्नुहुन्छ। उहाँहरू खटेको कुदेको हामी देख्छौँ, किनभने हामीले पनि यो उमेर गुजारेका थियौँ। यो साहित्य भनेको संस्था अथवा साहित्यको लेखनी भनेको कुनै आय आर्जन गर्नको लागि, कुनै फल प्राप्तिको लागि लागेको व्यवसाय नभएको हुनाले यसका व्यथा र कथाहरू हामीलाई याद छ। तसर्थ आजको कार्यक्रममा तपाईँ प्रतियोगी साथीहरूले कोही अब यसबाट छनौट भएको हुनुहोला, कोही अलिकता केही दिन पर्खिनु पर्नेमा बस्नुभएको होला, र यो हार जित होइन। तपाईँ यहाँसम्म आउनुभयो, यही नै जित हो तपाईँहरूको लागि। खुसी खुसी साथ जानुहोला, खुसी खुसी साथ बिदा हुनुहोला, लेख्ने काम नछोड्नुहोला भन्दै म आफ्नो छोटो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
अग्रज साहित्यकार तुलसी घिमिरेज्यू र हाम्रो यस कार्यक्रममा पत्रकार महासङ्घका अध्यक्ष बालकृष्ण अधिकारीज्यू उपस्थित भइसक्नु भएको छ। यहाँलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। हामी अबलाई भने हाम्रा कविज्यूहरूको कविता सुन्ने त्यो क्रमलाई हामी अब अगाडि जोड्दैछौँ र यसका लागि हामीले मञ्च व्यवस्थापन गर्नुपर्ने हुनाले मञ्चमा बसिरहनुभएका आदरणीय व्यक्तित्वहरू, सभाध्यक्ष, प्रमुख अतिथिज्यू, आजका विशिष्ट अतिथिज्यूहरूलाई तल्लो फ्लोरमा रहेर अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र मञ्च व्यवस्थापनका लागि साथीहरूलाई अनुरोध गर्दछु। प्राप्त भएका कविता मनपर्छ, उत्कृष्ट 10 भित्र पर्न सफल कविता र कविताका कवि यहाँहरूलाई अग्रिम बधाई। प्रथम, द्वितीय, तृतीय हुनु त्यो अङ्कले निर्धारण गर्ने कुरा भयो। यहाँहरू यसै पनि उत्कृष्ट 10 भित्र परेर विजयी भइसक्नु भएको छ र यहाँहरूको कविता अब वाचनको क्रममा हामी जोड्नेछौँ र आजको यस कविता प्रतियोगिताका लागि निर्णायकहरू हुनुहुन्छ आदरणीय व्यक्तित्व डाक्टर निमेश निखिलज्यू, कवि साहित्यकार। त्यसै गरी हुनुहुन्छ पर्या साहित्यमै कविता चलाएर, कविता कलम चलाएर नेपाली साहित्यलाई धनी बनाइरहनुभएका आदरणीय व्यक्तित्व विजय हितानज्यू। दुवै निर्णायकहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै अब भने निर्णायक एवं आजका संयोजक डाक्टर निमेश निखिलज्यू, कविता प्रतियोगिताको मैले अनुमति मागे। निमेश सर। आधुनिक डायरी कास्कीका कवि हुनुहुन्छ मदन घिमिरे। यसै गरी कैलालीबाट हुनुहुन्छ मोहित जोशी, समय अन्त्यको किनारामा उभिएर कविताको शीर्षक रहेको छ। यसै गरी काठमाडौँका कवि हुनुहुन्छ यशोदा अधिकारी, धरतीको विघटन कविता लिएर आज हामी माझ उपस्थित हुनुभएको छ। त्यसै गरी धादिङबाट हुनुहुन्छ कवि राजु झल्लु प्रसाद, कविताको शीर्षक छ तर। त्यसै गरी मौन धारणा कविताको शीर्षक लिएर हामी माझ उपस्थित हुनुहुन्छ हेटौँडाका कवि सुभाष सजल। त्यसै गरी प्रकृति र जीवन कविताको शीर्षक लिएर लमजुङबाट उपस्थित हुनुहुन्छ कवि सुरेश चन्द्र घिमिरे। अबलाई भने कविज्यूहरूको कविता सुन्ने कडीलाई जोड्न चाहन्छु। कविता मसँग रहेकाले यहाँहरू अगाडि आएर कविता लिन सक्नुहुनेछ। कवि किरण शिवा,
उपस्थिति जनाएर मात्रै।
कृपया अग्रभागमा आइदिनुहोला कविता वाचनका लागि। किरण शिवा।
कविताको शीर्षक मौन प्रकृति। मौन प्रकृति। सायद जीवनको यात्रामा हामीले बिर्सिएका छौँ रुखको हाँगामा टाँसिएको हावाको मुस्कान, नदीको किनारामा हराएको आफ्नै आवाज, पृथ्वीको गर्भबाट निस्किएको माटोको सुवास।
सायद जीवनको यात्रामा हामीले बिर्सिएका छौँ रुखको हाँगामा टाँसिएको हावाको मुस्कान, नदीको किनारामा हराएको आफ्नै आवाज, पृथ्वीको गर्भबाट निस्किएको माटोको सुवास। यो साँचो हो, ऊ हाम्रै मुटुमा धड्किन्छ, बर्सातको स्पर्श बनेर, फुलको मौन प्रार्थना बनेर, चरीको चिरबिरमा आमाले बोलाइरहेको आवाज जस्तो, पानीको बेगमा पृथ्वीको आँसु बगिरहे जस्तो, हावाको स्पर्शमा शान्तिको गीत गाइरहे जस्तो। हो हो, सक्छौँ हामीले रुखसँग मन खोल्न, नदीसँग हरेक लहर सुन्न, आकाश जस्तै फराकिलो हुन। ऊ कहिल्यै प्रतिशोधी छैन, निष्पक्ष छ, जसरी न्याय, जसरी समय। ऊ केवल सुन्दरता वा सजावट मात्र होइन, जीवनको सार हो, श्वासको आधार हो। ऊ त समुद्र हो जो सहन्छ वेगहरू र पार लगाउँछ सपनाका जहाजहरू। ऊ बतास हो जहाँ पन्छीले मात्र होइन, चेतनाले पनि पङ्ख फिजाउँछ। ऊ कहिले सूर्यलाई छेकेर हिमालको शिर बनेर टल्किन्छ, कहिले पहाडको छाती टेकेर हरियाली छर्छ। ऊ तराईको फाँट बनेर किसानको सपनाहरू लह लह झुलाउँछ। नबिर्सनुहोस् जहाँ बसेर प्रदूषणको धुवाँ उडाइरहनु भएको छ, नबिर्सनुहोस् जहाँ बसेर प्रदूषणको धुवाँ उडाइरहनु भएको छ, जहाँ जङ्गल मासेर बस्ती उमारिरहनु भएको छ। यो आजको गल्ती होइन, यो भोलिको पुस्तालाई दिइरहेको सजाय हो। ऊ त सिङ्गो मानवता जोगाउन आफ्नै मौनताको जलले मुस्कुराएर धोइदिन्छ हाम्रा गल्तीहरू। हावाले माफ गर्छ हाम्रा मूर्खताहरू, माटोले फेरि उमार्छ हाम्रा मेहनतका जराहरू। हेक्का रहोस्, हेक्का रहोस् उसलाई पन्छाउन खोज्नेहरू, हेक्का रहोस् उसलाई पन्छाउन खोज्नेहरू। यदि तोडियो भने उसको मौनता तिम्रो अस्तित्वको धरातल कहाँ खोज्न जान्छौ? धन्यवाद।
हेटौडाका कवि हुनुहुन्छ किसन पौडेलज्यू। किसन पौडेलज्यू, अब हामी यहाँको कविता सुन्नेछौँ।
म आफ्नो कविता वाचन गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ दोहन। दोहन। चिथोरेर पहाडका छातीहरू, चिथोरेर पहाडका छातीहरू दोहनमा अभ्यस्त छन् भोका हातहरू। चिथोरेर पहाडका छातीहरू दोहनमा अभ्यस्त छन् भोका हातहरू। निमोठेर ताल तलैया र सिमसारका जरा रोपेको छ कङ्क्रिटको जङ्गल, जहाँ सास फेर्दैन माटो। माइकेनिया झार झैँ उम्रिएका छन् लोभी आकाङ्क्षाहरू। खडेरीले चिरा चिरा परेर रोइरहेछन् काकाकुल खेतका गराहरू। बाटो बिराएर उन्मत्त साँडे झैँ दौडिन्छन् नदीहरू। नाफा घाटाको नक्सा हेर्दै क्लाउड कन्ट्रोल सेन्टरबाट कृत्रिम वर्षा गराउँछ एउटा बहुराष्ट्रिय कम्पनी। डिजिटल स्क्रिनमा गाडेर आँखा नाप्छ पानी, हेर्छ हावाको गति, मौसम विज्ञान। छैन छैन फुलमा सुगन्ध, प्रेममा आत्मिक गहिराई, बगेको छ नसाभित्र रसायन, ओइलाएको छ अक्सिटोसिनको फुल, टुटेको छ सेरोटोनिनको धागो, डोपामाइनको इन्जेक्सनले फिस्स मुस्कुराउँछ।
भर्चुअल दुनियाँमा रमाउँदै कृत्रिम चमक बोकेर हिँडिरहेका छन् अर्धयान्त्रिक मान्छेहरू। हामीले कहिल्यै बुझेनौँ, हामीले कहिल्यै बुझेनौँ करेङ कुरुङका भाषा, भ्याकुताको सङ्गीत, कुन दिशातिर बसाइँ सरे चमेराका बथानहरू हामीले ख्यालै गरेनौँ। न्यानो काग खोज्दै दूर देशबाट उडेर आउने साइबेरियन चराहरू आजकल किन आउँदैनन् पाहुना लाग्न मेरो घरको मजेरीमा? जुन किरीले गीत गाउन छोडेको छ, लाटो कोसेरो आउँदैन आँखा जुदाउन। प्रविधिको विजयसँगै हराएको छ प्रकृतिको लय। ताराहरूको बाटो खनेर ग्रहहरूमा अवतरण गर्नु मात्र विजय होइन, जोगाउनु छ आकाशको निलोपन, बनाउनु छ पृथ्वीलाई न्यानो घर। याद राख, याद राख, जब खलबलिन्छ प्रकृतिको लय, विनाश बोकेर आउनेछ एक दिन प्रलय। गाउनेछ, गाउनेछ मृत्युको गीत। धन्यवाद।
बिउको रक्तिम घोषणापत्र कविता शीर्षक लिएर आउँदै हुनुहुन्छ तनहुँबाट नरोत्तम श्रेष्ठ। अबका क्रममा बिउको रक्तिम घोषणापत्र कविता वाचन हुँदैछ।
कहिल्यै नथाक्ने माटोको आदिम कोखभित्र म सानो बिउ थिएँ। कहिल्यै नथाक्ने माटोको आदिम कोखभित्र म सानो बिउ थिएँ। माथिबाट थिचिरहेका ढुङ्गाहरू शक्तिशाली थिए, सत्ताका थिए, तर ढुङ्गाहरूको निस्सास्याउने तौल बिउको रक्तिम विद्रोहसँग धेरै बेर टिक्न सकेन। अन्धकारको नाभि चिरेर म अन्धकारको गर्भजलबाट अङ्कुरिएँ। हुरीका कठोर हातहरूले भाँचेर सिकाए, भाँचिनु कमजोरी होइन, टुटेर फेरि उभिनुको अनुष्ठान हो। त्यसपछि म अक्लिँदै रुख भएँ। सोचेँ, रुख भएर उभिनु माटोमा बसिरहेकाहरूका लागि बिउकै रक्तिम रूप हो। तर एक दिन तुफान आयो, म ढलेँ। ढलेको रुख सडेर फाटेर म विघटन भएँ। भूमिगत अन्धकारको कुरूप कर्कश तर अदम्य जीवन ज्योति बोकेर किरा बने। कीट दृश्यले मेरो कानमा रहस्य फुसफुसायो, कुरूपता नै सौन्दर्यको पहिलो कफन हो। यो कफन च्यात्न सक्ने मात्र पुनर्जन्म लिन्छ। समयको तातो श्वासले मेरो अन्धकारलाई छिचोल्यो र म फाटेका रातका पखेटा सिउरेर पुतली बने। पहिलो उडान फुरुरु फुरुरु, पहिलो उडान फुरुरु फुरुरु। मनमा देश देखेँ, दूरीसम्म फैलिएको फुलबारी देखेँ, हरेक फुलभित्र अधिकारको पराग देखेँ, हरेक डाँठभित्र विद्रोहको रगत देखेँ। आज म पुतली, आज म पुतली पखेटा फरफराउँदै देशका फुलहरू छुन खोज्दैछु। यदि समयका कठोर हात मलाई च्यात्न आयो भने सुन, सिङ्गो बगैँचा झरझर गरगर घर घर विद्रोह बनेर उठ्नेछ। किनकि पुतली माथिको चोट पुतलीको मात्र हुँदैन, त्यो चोट जरा जराभित्रसम्म धरतीको वेदना बनेर नाद नाद गुन्जिरहन्छ। हस्, धन्यवाद।
अबको क्रममा सिन्धुलीका कवि निरुपम श्रेष्ठ हरियो विद्रोह कविता वाचनका लागि
यसलाई
अगाडि आउनुहुन अनुरोध गर्दछु। निरुपम श्रेष्ठ सिन्धुलीका कवि, कविताको शीर्षक छ हरियो विद्रोह।
मेरो कविताको शीर्षक हरियो विद्रोह। हरियो विद्रोह। अल्छे घामको पहेँलो सिक्का प्रकृतिको मृत्यु घन्टी छामिरहेको छ। अल्छे घामको पहेँलो सिक्का प्रकृतिको मृत्यु घन्टी छामिरहेको छ। वायुमण्डलको ओजन तहको ज्वरो थर्मोमिटरमा नापिरहेको छ। कपालमा हरियाली सिउरेर हाँस्ने प्रकृति शीतलहरी लागेको विधुवा झैँ शीतलहरी लागेको विधुवा झैँ टाउकामा काला कफन बेरेर धुमिल अनुहारमा गुनासोहरू पोख्न चौतारामा भेला भएका छन्। नदीहरू मुहान सुक्दै कार्बनको कोलाहलभित्र पानी छैन, कार्बनको कोलाहलभित्र पानी छैन। नदीहरूमा पानी बगेका छैनन्, नदीहरूमा पानी बगेका छैनन्, हाम्रा आँसुहरू बगेका हुन्। पहाडहरू बेतोडको कीटनाशकले हरियाली केस झारेर पातका गुच्छा बनेका छन्। काइँयोले कोर्न नसकेर उदासीका लट्टा परेका छन्। मरुभूमिका अस्थि पञ्जर झैँ जर जर गाउँहरू उदास, बेसीहरू रित्ता, देउरालीहरू रुखा बारीहरू रोगाएका छन्। रातमा हामी निष्पट मौनताको शीत बनेर चुहिरहन्छौँ। तराईहरू छातीमा चलेका डोजर खोस्रन्छ हाम्रो आन्द्रा भुँडी, निचोर्छ धोती झैँ सिंसार ताल तलैया। सिमेन्टको खण्डहर निर्जीव विस्तारले दुर्गन्धित नालाहरू अजिङ्गर झैँ घिस्रिरहेका छन्। रुखहरू पात हाँगा काटेर सुकेका डमरू झैँ दमले ग्रस्त बुढो रुखलाई निम्नतापूर्वक दाँत गाडिरहेका छन्। आरा बन्चरोले मेटिरहेका छन् जीवनको धर्सा। पशुहरू सक्दैनन् खेल्न, आगोले निलेका छन् वासस्थान। पातला तुवालोको झिल्लीले घेरेर सूक्ष्मतम परमाणु डरले अचेल पात हल्लँदा पनि सुपरनोभा विस्फोट भए झैँ लाग्छ। चराहरू हामी आदिवासी चरा मृत्युको बेग मारिरहेका छौँ। समय हराएको याया ओर झैँ अल्मलिएर यता उता टोलाइरहेका छौँ। सङ्ख्य किराहरू घिस्रँदै बाटोमा मृत्युको जुत्ताले कुल्चन्छ कि, मृत्युको जुत्ताले कुल्चिन्छ कि, आँखाभरि त्रसित सपना लिएर शरीरबाट विषाक्त म्युकस झारिरहेका छन्। अन्तमा गरे हरित अवशेषहरूले हरियो विद्रोह। धन्यवाद।
अबको क्रममा एक आरोहीको डायरी कविता शीर्षक रहेको छ। कास्कीबाट कवि हुनुहुन्छ मदन घिमिरे। सुन्नमा आएसम्म उहाँ आजको यस कविता वाचनका लागि अनुपस्थित हुनुहुन्छ भन्ने सुनेको हो। मदन घिमिरे भएको छ भने कृपया अग्रभागमा आउनुहोला, जानकारी आएन।
नमस्ते सबैजनालाई। मेरो नाम मोहित जोशी। मैले तपाईहरूलाई सुनाउन गइरहेको कविताको शीर्षक रहेको छ समयको अन्त्यको किनारमा उभिएर। समयको अन्त्यको किनारमा उभिएर। कालीगण्डकीको कलकल र कोइलीको कुहु कुहुलाई अश्रव्य तुल्याएर, कालीगण्डकीको कलकल र कोइलीको कुहु कुहुलाई अश्रव्य तुल्याएर विकासको बुलडोजर मेरो कानकिरा खाइरहेछ, मेरो फोक्सो घरघराइरहेछ यो अन्त्यहीन फैलावटमा एक मुठी अक्सिजन फिल्टर गर्न नसकेर। प्रत्येक अँधेरो पँधेरोमा फिजाएको छैन जुनकिरीले ज्योति, बरु परेको छ सहरीकरणको अन्धाधुन्द हेडलाइट। अन्ततः खलबलिएकी छिन् मेरी निन्द्रा देवी। परिणत हुँदैछ पृथ्वी ब्ल्याक होलमा, अभ्यस्त हुँदैछन् मानिसहरू अन्धकारसँग, लाग्दैछ रुखका हाँगाहरू र जराहरूलाई कमलपित्त। किन बसन्त हाल्दैन पालुवा, वर्षा किन यति सुक्खा, धरतीको अन्तर कुन्तरबाट कसरी प्रकट हुँदैछ दुर्गन्ध।
म सुन्न सक्दिनँ ब्लिडिङ हार्टको करुण रोदन। म हेर्न सक्दिनँ सानो तामे लाहाचेको छटपटी सल्लाहको खोजीमा। म सहन सक्दिनँ विषालु मेघहरूको अम्ल प्रहार। म सुन्न सक्दिनँ ब्लिडिङ हार्टको करुण रोदन। म हेर्न सक्दिनँ सानो तामे लाहाचेको छटपटी सल्लाहको खोजीमा। म सहन सक्दिनँ विषालु मेघहरूको अम्ल प्रहार। मेरो मुटुमा हुन्छ अणुहरूको सञ्चार। मेरो मुटुमा हुन्छ अणुहरूको सञ्चार। मनुष्य, तिमीले गरेका हौ क्लोरोफ्लोरो कार्बनको आविष्कार। मेरो त मुटुमा हुन्छ अणुहरूको सञ्चार। तिम्रो हातको ग्रेनेड म मार्फत पड्किन्न, तिम्रो हातको ग्रेनेड म मार्फत पड्किन्न, तिमी अन्तरिक्षमा पुग्ने रकेट मेरो गर्भबाट निस्कन्न। गिद्ध मैले उडाएको हुँ, गिद्ध मैले उडाएको हुँ, सिनो तिमी गन्हाएका हौ। लाहुरे फुल मैले फुलाएको हुँ, शहीद तिमीले बनाएका हौ। मैले तिमीलाई नासो छोडी गएको आकाश धरती कहिले देखियो? तिमीले हाम्रो साझा भविष्य भन्न नसकिरहेको। तिमीलाई लाग्दो हो, तिमीलाई लाग्दो हो प्रकृतिलाई तिमी दास बनाउँदैछौ। तिमीलाई थाहा छैन दासहरूको एकमात्र स्वभाव हो विद्रोह। तिमी स्पार्टकस जन्माउँदैछौ, तिमी जलप्रलय निम्त्याउँदैछौ। यदि मेरो समयको अन्त्यको किनार खालि मैमाथि परेको वज्रपात हो, यदि मेरो समयको अन्त्यको किनार खालि मैमाथि परेको वज्रपात हो, तिमीले पनि गर्दा हुन्छ यो विचार, यो अन्त्य तिम्रो पनि विनाशको सुरुवात हो। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक छ धरतीको विघटन। कोपर मनमौजी मेरो छाती, कोपर मनमौजी मेरो छाती, लुछ मनमौजी लुछ लाम्टा, बेस्कन ताना मेरा हात खुट्टा, एक दिन म आफै रुन छोडिदिउँला। फुकाल मेरा हरिया लुगा सबै फुकाल, फुकाल मेरा हरिया लुगा सबै फुकाल, मिल्काइदेऊ हिमालभन्दा पर, निला स्वरमा गीत गाइरहने नदीहरूमा विकारको रङ मिसाइदिँदा हल्का हुने कलकारखाना थप्दै जाऊ। संसार ब्युँझाउने बहानामा, संसार ब्युँझाउने बहानामा प्रहार गर, संसार ब्युँझाइदिने बहानामा प्रहार गर्ने मिसाइल र आविष्कारका प्रयोगशालाहरू खोल्दै जाऊ, बढाउँदै जाऊ अन्तरिक्षमा रकेटका गतिहरू। निर्दोष माटोको हत्या गरी चन्द्रमा र मङ्गल ग्रहमा बस्ती सार्ने जति सबै एक ठाउँमा भेला भएर गहिरो प्रहार गर मलाई, गहिरो प्रहार गर मलाई। निराश छन् जङ्गलहरू, निराश छन् जङ्गलहरू, हताश छन् कीट पतङ्ग, प्यास बोकेर अमेजनको जङ्गल काट्दा नकाट्दै बिलाइ जाने स्तनधारीका आत्माहरू यतै कतै सलबलाएर हेरिरहेका छन् प्लास्टिक बग्ने नदीहरू। भुताल मेरा कपाल सबै ओखाल, निमठ मेरा हात खुट्टा, निमठ मेरा कलिला ओठ, भाँच मेरा हात खुट्टा, फुकाइदेऊ आँखा। सिँगै आकाश ओढेर अन्तिम बिन्ती गर्छु, सिँगै आकाश ओढेर अन्तिम बिन्ती गर्छु, भाँच मेरा हात खुट्टा, निर्धक्क मेरो हत्या गरिदिनु। दन्दनी आगो बालेर नजलाउनु मेरो शरीरलाई, म मानवको पहिलो कविता, म मानवको विशाल वक्षस्थल, मेरो हृदयमा उम्रिएका हरियाली च्यातेर नबाल्नु धुपबत्ती, हिट वेभले पिल्सिएको छु। मर्ने बेलामा मुखमा पानी हाले चलन पनि तोडिदिनु, मर्ने बेलामा मुखमा पानी हाल्ने चलन पनि तोडिदिनु। हिमनदी मेरै घाँटी भएर बग्छन्, जलवायु शरणार्थी मेरै गीत गाएर विश्व परिक्रमा गर्छन्। बिन्ती नबनाऊ मलाई ग्रहमण्डलका शरणार्थी, बिन्ती नबनाऊ मलाई ग्रहमण्डलका शरणार्थी, दुई हात जोडेर अन्तिम बिन्ती गर्छु, स्वत विघटन गरिदेऊ मलाई, स्वत विघटन गरिदेऊ मलाई। धन्यवाद।
अबको क्रममा तर कविता शीर्षक लिएर यस मञ्चमा कविता वाचनका लागि आउँदै हुनुहुन्छ धादिङका कवि राजु झल्लु प्रसाद।
तर यो कविताले मानवलाई रुखबाट झर्दै गर्दा भेटेको हो। यो कविताले मानवलाई रुखबाट झर्दै गर्दा भेटेको हो। यो कविताले मानवहरू दुई खुट्टामा उभिन खोज्दा समाउन हाँगा दिएको थियो। उनीहरूले पहिलो पटक बालेको आगोमा यो कविता दाउरा भएको थियो। यो कविता बुङकोट घाटमा लखन थापालाई झुन्ड्याइएको खिर्राको रुख चिन्दछ। यो कविता बुङकोट घाटमा लखन थापालाई झुन्ड्याइएको खिर्राको रुख चिन्दछ। यो कविता शुक्रराज शास्त्री झुन्डिएको टेकुको खरीको रुख चिन्दछ, जहाँका पातहरूले अझै पनि न्यायको सासमा साउती मारिरहेका छन्। यो कविताले बलभद्रले नालापानीमा रोपेको नागेश्वर वृक्षको छायामा बसेको छ। यो कविता बलभद्रले नालापानीमा रोपेको नागेश्वर वृक्षको छायामा बसेको छ। यो कविताले चन्द्र शमशेरले सिंहदरबारमा रोपेको आँपको चिसो सिरेटोबाट काँपेको छ। इतिहासमा क्रूरता फल्ने वृक्षहरू कति चिस्सा हुन्छन् यो कवितालाई थाहा छ। यो कविताले हरियो वन नेपालको धनको ब्यानर मुनि आरा चलेको सुनेको छ। एसी जडित पिपलबोट होटेलको प्रकृति संरक्षण गोष्ठीमा यो कविताले बरगाउँको विकासको बाँझो कथा सुनेको छ। यो कवितालाई थाहा छ डोजरले उखालेको चौतारोमा कुनै बेला चराहरू संविधानको धुनमा गीत गुन्जाउँथे। तर आज एउटा लाटो कोसेरो जुनकिरी देखिने आकाशले तारा पनि नदेखिने यो आकाश निहालिरहेको छ। यो कविताले न्यायप्रेमी कथाकारले प्लास्टिकको बुके फुल आफ्नै कथाको नायिकाको कपालमा सिउरिदिएको र उनको रेप गरेको थाहा पाएको छ। वन कविहरूलाई गुगलको ग्रिन इमेज हेरेर कविता लेखिरहेको भेटेको छ। उनीहरूलाई थर्माकोलको मञ्चमा प्लास्टिकको प्रमाणपत्र थाप्दै गर्दा पनि भेटेको छ। यो कवितालाई यस्ता पर्या स्तुति गानमा हड्डीको गन्ध आउँछ। यो कवितालाई बरको छायामा बसिरहेको साधुसँग आशीर्वाद लिन मन छ। यो कवितालाई वनको सिहालमा खाजा खाइरहेको खेतालाको गीत सुन्न हतार छ। यो कवितालाई पिपल मुनि दियो बाल्ने आजीको कापिरहेको हात समाउन जान मन छ। तर यो कविता रुखलाई प्रेम गर्दैन। धन्यवाद।
दर्शक दीर्घाबाट अहिलेसम्म सुनेका कवितामा फेरि राम्रै गडगडाहट ताली पाएको कविता। अब भने आज वाचन हुने कविता मध्येको लास्ट दोस्रो कविता मौन धारणा, हेटौँडाका कवि सुभाष सजल।
नमस्कार सबैजनालाई, म सुभाष सजल हेटौँडाबाट। मेरो कविताको शीर्षक मौन धारण। उभिएर धरतीको छातीमाथि उडाएर आकाशमा स्वघोषित सर्वश्रेष्ठताको कार्बनयुक्त धुवाँ। उभिएर धरतीको छातीमाथि उडाएर आकाशमा स्वघोषित सर्वश्रेष्ठताको कार्बनयुक्त धुवाँ। डेसिबलको कानले पनि सुन्नै नसक्ने उच्च ध्वनि निकाल्दै किन गाउँदैछन् बेसुरा गीत यी मान्छेहरू? उभिएर धरतीको छातीमाथि उडाएर आकाशमा स्वघोषित सर्वश्रेष्ठताको कार्बनयुक्त धुवाँ डेसिबलको कानले पनि सुन्नै नसक्ने उच्च ध्वनि निकाल्दै किन गाउँदैछन् बेसुरा गीत यी मान्छेहरू? रोपेर रोपेर बारम्बार, रोपेर बारम्बार हाइड्रोलिक ब्रेकरका, रोपेर बारम्बार हाइड्रोलिक ब्रेकरका सियोहरूले अत्यन्तै पीडादायी डाइनामाइटका कृत्रिम कम्पनसँगै किन नाच्दैछन् नाङ्गो नाच यी मान्छेहरू?
बन्दगी राखेर विरासतमा पाएको केही ग्राम मस्तिष्क, बन्दगी राखेर विरासतमा पाएको केही ग्राम मस्तिष्क बिर्सेर रामापिथेकसको अनुहार, बन्दगी राखेर विरासतमा पाएको केही ग्राम मस्तिष्क बिर्सेर रामापिथेकसको अनुहार बोकेर युटोपिया सपना किन लम्कँदैछन् विपरीत दिशा यी मान्छेहरू? भयो भयो, अब रोक तिम्रा पाइला, त्यागेर कृत्रिम आवश्यकताहरू अब तयार हौ मौन धारणको लागि। कतै कतै तिम्रो कथित अहङ्कारको विरुद्ध, कतै तिम्रो कथित अहङ्कारको विरुद्ध नदीले बग्न छोडेर मौन धारण गर्यो भने, कतै तिम्रो कथित अहङ्कारको विरुद्ध नदीले बग्न छोडेर मौन धारण गर्यो भने, आगोले बल्न छोडेर मौन धारण गर्यो भने, हिमालको शिरभरि सेताम्य फुलेको हिउँले मौन धारण गर्यो भने, तिम्रो मुख हुँदै पेटसम्मको यात्रा गर्ने अन्नको विरुद्ध वर्षाले मौन धारण गर्यो भने, तिम्रो नाकको प्वाल हुँदै फोक्सो भित्रैदेखिबाट हावाले बहन छोडेर मौन धारण गर्यो भने, तिम्रो युगौँदेखिको क्रूरता विरुद्ध, तिम्रो युगौँदेखिको क्रूरता विरुद्ध चलायमान यो विशाल पृथ्वीले अचानक मौन धारण गर्यो भने, हे मान्छे, तिम्रो आफ्नै अस्तित्वको लागि तिमीले मौन धारण गर्न ढिला भएन र? धन्यवाद।
मौन धारण कविता शीर्षक वाचनपछि आजको वाचनका क्रममा 10 नम्बरमा बडानुक्रमको हिसाबले 10 नम्बरमा अब वाचन हुने कविता प्रकृति र जीवन कविता हो र हाम्रो यस कार्यक्रममा हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 4 का प्रमुख नवीन सिग्देलज्यू उपस्थित भइसक्नु भएको छ। विशिष्ट अतिथिको आसनमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र कविता वाचनका लागि लमजुङका कवि सुरेश चन्द्र घिमिरेज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरू मेरो दिवाकालीन नमस्कार छ। मेरो नाम सुरेश चन्द्र घिमिरे। मेरो कविताको शीर्षक छ प्रकृति र जीवन। कविता यसरी सुरु हुन्छ र यो शार्दुल विक्रीडित छन्दमा मैले रचना गरेको छु। हाम्रो जीवनको महत्त्व छ जहाँ अस्तित्व आधार हो, पाँचै तत्त्व मिलेर नै प्रकृतिको संसार चल्दैछ यो। आँखाले जति देख्छ बाह्य रचना सारा खुलेको धरा, नासिन्नन् थल वायु जे तेज जलै आकाश हुन् अन्तरा। नासिन्नन् थल वायु तेज जलै आकाश हुन् अन्तरा। जीवात्मा जति छन् समग्र गहिरो सम्बन्ध नाता रही, हाम्रा वैभव सम्पदा सुरभि छन् निस्वार्थ आभा भई। खानी छन् परिपूर्ण यी प्रकृतिमा आत्मा बनी चुम्दछ, मर्दैछन् यदि तत्त्व पाँच जहिले अस्तित्व नै गुम्दछ। मर्दैछन् यदि तत्त्व पाँच जहिले अस्तित्व नै गुम्दछ। देखिन्छन् जब ताल दिव्य झरना सौन्दर्यको वृक्ष हो, अग्ला शैल हिमाल चम्किरहने श्रृङ्गारको कक्ष हो। आमा हुन् सब स्रोत प्राकृतिकका सम्बन्ध साथी पनि, पाएछौँ वरदान यो प्रकृतिको हामी बनेछौँ धनी। पाएछौँ वरदान यो प्रकृतिको, हामी बनेछौँ धनी। यस्ता तत्त्व बिगार्न अग्रगतिमा मान्छे भए कारण बिग्रन्छन् जलवायु दूषित हुँदा नासिन्छ सोही क्षण। गर्दैछन् वनको कटान बहुधा संस्था निजी क्षेत्रले, खाने वस्तु विषाक्त कारक हुँदा मान्छे मरे रोगले। खाने वस्तु विषाक्त कारक हुँदा मान्छे मरे रोगले। रक्षा गर्नु बुझेर यो प्रकृतिको कर्तव्य हाम्रो भनी, अर्काको भर पर्नुहुन्न कहिल्यै नेतृत्व आफै गरी। सारा रुग्ण बन्यो धरा प्रकृतिमा स्वार्थीपना हुर्किँदा, रोक्नै पर्दछ मूल यो जहरको डुब्छौँ सबै अन्यथा। रोक्नै पर्दछ मूल यो जहरको डुब्छौँ सबै अन्यथा, डुब्छौँ सबै अन्यथा। हस्त, धन्यवाद, नमस्कार।
10वटा कविताहरू वाचन भइसकेका छन्। प्रतियोगीका रूपमा वाचन भएका यी कविताहरूमा आवश्यक निर्णयको लागि सहजीकरण गरिदिनु हुन आजका निर्णायक द्वय व्यक्तित्व एवं आजका यस कार्यक्रमका संयोजक पनि हुनुहुन्छ नतिजा सहजीकरणका लागि अनुरोध गर्दछु। सहभागी भएर उत्कृष्ट भई मान सम्मान र पुरस्कार समेत प्राप्त गरिरहेको छ हेटौँडाले। हालै मात्र नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता प्रतियोगितामा उत्कृष्ट 10 भित्र पर्न सफल हेटौँडाका कवि किसन पौडेल हुनुहुन्छ भने बाह्रखरी राष्ट्रिय कथा प्रतियोगितामा प्रथम हुन सफल भए शिवराज शाही पनि हेटौँडाले नै जन्माएका साहित्यकारहरू हुन्। र दुवैजना स्रष्टाहरूलाई साहित्य सङ्गम मकवानपुर परिवार बधाई दिन चाहन्छ। झरना साहित्यिक परिवार मकवानपुरको नियमित मासिक कार्यक्रम अन्तर्गत आफ्नो 322औं साहित्य श्रृङ्खला ऐतिहासिक मकवानपुर गढीमा रहेको ढुङ्गेगढीमा जाने भन्ने सूचना यहाँ प्राप्त भएको छ। भोलि बिहान 27 गते स्थान ढुङ्गेगढी मकवानपुर हेटौँडाबाट प्रस्थान हुने बिहान 10 बजे र जम्मा हुने स्थान रहेको छ पुष्पलाल पार्क। चाहिँ 10 बजे बस छुट्ने भनेर चाहिँ यहाँ सूचना प्राप्त भएको छ। यो बदामसँग कविता भनेर चाहिँ ब्यानरहरू हिजो अस्तिदेखि नै प्रचार प्रसारमा आइरहेका छन्। प्रमुख अतिथिको शुभकामना मन्तव्यका लागि आजका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामाज्यू।
साहित्य सङ्गम मकवानपुरको 39औं वार्षिक उत्सवको अवसरमा आयोजित तेस्रो राष्ट्रिय पर्याकविता उत्सव 2082लाई सभाध्यक्ष गर्नुभएका साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि महाकाव्यकार मुन्ना अर्यालज्यू, साहित्यकार तुलसी घिमिरेज्यू, विशिष्ट अतिथि विजय हितानज्यू, त्यसै गरी निर्णायक मण्डलमा रहनुभएका डाक्टर निमेश निखिल मकवानपुरका सान, हेटौँडा उपमहानगरपालिका 4 नम्बरका वडा अध्यक्षज्यू, पत्रकार महासङ्घका जिल्लाका अध्यक्षज्यू, सम्पूर्ण राष्ट्रिय कविता प्रतियोगितामा सहभागी भई उत्कृष्ट 10वटा कवितामा सफल हुनुभएका सम्पूर्ण कविज्यूहरू र उपस्थित हुनुभएका आदरणीय साहित्यकर्मीज्यूहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस वार्षिक उत्सवको कार्यक्रममा मलाई बोलाइदिनु भयो, सम्झिनुभयो, म धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। मलाई आज यो हेटौँडामा साँच्चै नै साहित्यमय भएको, हिजो भन्दा पहिला पनि भइरहेको थियो। हिजो फेरि बेलुका नमराज पराजुलीज्यूले को प्रस्तुति त्यो चाहिँ मेटेको छैन, अहिले फेरि 10 जनाको यहाँ प्रस्तुति त्यो सुनिरहँदाखेरि हामी मकवानपुर जिल्ला कवितामा अग्रणी रूपमा अगाडि बढिरहेका छौँ। त्यो आज फेरि साबित गर्नलाई साहित्य सङ्घ मकवानपुरले तेस्रो यो प्रतियोगिता आयोजना गरेर फेरि यसलाई कायम राखेको छ। म आयोजकलाई धन्यवाद दिन चाहन्छु। हामी धेरै बोलेर हिँड्ने मान्छे, धेरै भन्न त आउँदैन। आज मलाई 2-3 दिनदेखि लागिरहेको थियो। हिजो नवराज पराजुलीजीको कविता सुन्न पनि एकदम जानका लागि लालयित थिएँ। हाम्रो आफ्नो नगरसभाले गर्दा अलि ढिला पुगेँ। त्यहाँ गएर के बोल्ने होला भन्ने कुरा मलाई धेरै उत्सुकता लागेको थियो, जिज्ञासा पनि लाग्यो, किनभने शब्दको धनीहरूको व्यक्तिहरूको नजिकमा उभिएर बोल्ने शब्द हामीले राजनीतिक कर्मीले एउटै बोलिरहेका हुन्छौँ। मैले यसलाई जोडेर तपाईँहरूको माझमा केही कुराहरू भन्न चाहन्छु। साहित्य विद्या मध्ये कविता सबभन्दा जेठो विद्या हो भन्ने मलाई लाग्छ। अहिले सबभन्दा बढी लेखिने र पढ्ने पनि कविता नै हुनुपर्छ। अभिव्यक्तिको सरल, सहज र लालित्यपूर्ण मिठास भाषा कविताले बोक्ने भएकोले कविता धेरै लेखिएको र पढिएको होला जस्तो लाग्छ। साहित्यका अन्य विधाले भन्दा कविताले पाठकलाई प्रभाव पार्न सक्छ भन्ने विश्वास ममा पनि छ। तर सरलताको नाममा मन लाग्दी लेख्ने र कविता हो भनेर दाबी गर्ने, अलि जटिलताको नाममा कवि स्वयंले अर्थ लगाउन नसक्ने कविताको पाठकमा भिन्न चेतना दिन सक्दैन, बरु कवितामाथि भ्रम सिर्जना गर्छ, मलाई त्यस्तो लाग्छ। कविता त जीवन हो, देश, समाज र भविष्य देखाउन सक्नुपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको हरेक सिर्जना आज पनि सान्दर्भिक छ। मलाई लाग्छ उहाँको सिर्जना कहिले मर्ने छैन। मैले सम्झन चाहन्छु, आज पनि आजै सिर्जना भएको जस्तो मलाई लाग्छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गरिने, साथ कसरी लाने हो। आज हरेकको मनमा यो कहिले पनि बिर्सन नसक्ने, मलाई लाग्छ कति कक्षामा पढेको थियो, हामीले कण्ठ बनेर हिँड्दा पनि, घाँस काट्दा, पानी लिँदा, खाना चाहिँ खाँदाधरि पनि कविता भन्ने कुरा आउँदाखेरि यो शब्द हामीले सुनिरहेका हुन्थ्यौँ, रेडियोमा गुन्जिरहेको हुन्छौँ। आज पनि यो जीवन्त छ। मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो भन्दाखेरि यसले मानिसको आयु सकिने र मानवताको सभ्यताको बारेमा पनि यसले प्रष्ट पारेको छ। यो कविताले नेपाली समाजको चेतनालाई कहाँ पुर्याएको छ मैले तपाईँहरूको माझ भन्नु पर्दैन, किनभने तपाईँहरू एक अक्षरले धेरै कुराहरू अर्थ लगाउन सक्नुहुन्छ। मलाई सम्झना छ, कालजयी कवि हाम्रा स्रष्टा भीम विरागले जसले हेटौँडालाई आफ्नो कर्मथलो बनाई देशलाई चिनाउन सफल हुनुभयो, उहाँले रच्नुभएको त्यो मलाई अहिले पनि सम्झना आउँछ। तिमीले पनि मलाई जस्तै माया गरेर हेर भन्ने गीत त्यो बिर्सिन सक्दिनँ, त्यो अहिले पनि मलाई सम्झना आउँछ। त्यतिखेर सायद अहिलेको भन्दा पनि धेरै त्यसमा अर्थ लाग्नेहरू छ। जुन भीम विरागज्यूलाई हामी सधैँ हेटौँडामा सम्झिरहेका छौँ। हेटौँडा नगरपालिकाले पनि उहाँको सम्मानमा हामीले कार्यक्रम पनि जोडिरहेका छौँ। अर्को कुरा म भीम विरागजीको भन्न मन लाग्यो। नारायण गोपाल र भीम विराग यो अजर अमर बन्नुभएको भीम विरागजीले लेख्नुभएको गीत र उहाँले गाउनुभएको लय, त्यो तपाईँहरूलाई मैले छोड्न चाहेँ। मकवानपुर जिल्लामा आज पनि नेपाली साहित्यको सेवामा, त्यो पनि कविताको मामलामा अग्रणी भूमिका छ। त्यो मैले महसुस गरेको छु र तपाईँहरूले पनि गर्नुभएको छ र सबैजनाले भन्ने गर्छ। म कहिलेकाहीँ पुग्यो भने, यस्तो साहित्य कार्यक्रम पुग्यो भने साँच्चै नै मकवानपुरको हेटौडाको मेयर आउनुभएछ, त्यहाँ त म चाहिँ कवि यस्तो यस्तो हुनुहुन्छ नि भनेर नाम भन्दा मलाई एकदमै त्यो आनन्द आउँछ। साँच्ची नै मकवानपुरमा चिनाइरहनु भएको छ, हेटौडालाई बौद्धिक वर्ग र साहित्य रूपमा चिनाइरहेको रहनु भएको छ। धर्म दत्त न्यौपानेज्यूलाई हामीले सम्झाउनै पर्ने हुन्छ। स्वर्गीय तुलसी थापाज्यूलाई हामी सम्झाउनै पर्ने हुन्छ। हाम्रा आदरणीय ज्येष्ठ नागरिक भइसक्नुभयो महिला दिदी तीर्थदेवी सिलवाल, सानो सानो त्यो पत्रिकामा पनि आइरहनुहुन्थ्यो। अब महिलाले पनि तीर्थ दिदी को हो भनेर चाहिँ हामीले नचिन्ने बेला पनि उहाँले लेख्दाखेरि थोरै पत्रिका आउँदाखेरि पनि उहाँले दिनुभएको अझ पनि म सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो डाक्टर निमेश निखिलज्यू, अब अहिले त हामी नजिक छौँ, डाक्टर साहबको धेरै बयान गर्छौँ। म त अझ राम्रोसँग पनि चिन्दैन थिएँ। डाक्टर निमेश निखिल भन्थ्यो, को होला को होला भन्थ्यो, हेर्दा त पुरा यस्तो त्यो आज साँच देशभरि रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि उहाँलाई चिन्नु हुँदो रहेछ। दार्जिलिङ पुगेको थियो एउटाले, उहाँ बयान गरिहाल्नुभयो। मैले चाहिँ एउटा युवा माझमा दोस्रो पुस्ताको रूपमा उहाँले एउटा लिडिङ गर्नुभएर अहिले यहाँ घनश्याम सरहरू पनि बसिरहनु भएको छ, कतिजना चाहिँ सुभाष सरहरू नै लय लाएर चाहिँ डाक्टर साहबहरूलाई जोड्दै लगिरहनु भएको छ। त्यसै आरआर चौलागाई दाजु अहिले काठमाडौँमा हुनुभयो, बेला बेलामा रिस उठ्यो भने रिस पनि कवितामै उहाँले स्टाटस लेख्नुहुन्छ। त्यो उहाँको यस्तो क्षमता कि अघि नै तुलसी सरले भन्नुभयो आदरणीय गुरुबालाई, मेरो नाम चाहिँ यिनले छुट्याए भनिदिनु होला भन्नुभएर होला, मैले छुट्याएको छैन, एकदमै म छु। जनवादी लयमा उहाँहरूले भन्नुभएको कुराहरू हामीलाई आज स्मरण छ। तुलसी घिमिरेज्यूको त यहाँ बयान कुरै छैन, हरेक काममा उहाँ बिना साहित्य कार्यक्रमहरू अपुरै हुन्छ। आरसी रिजाल सर कहाँ काठमाडौँ पुग्नु भएको छ, एउटा मात्रै कार्यक्रम गर्नु पनि टुप्लुक्क आइपुग्नुहुन्छ। यो चाहिँ गर्नुपर्छ है मेयरजी, यो चाहिँ गर्नुपर्छ, यसलाई टुटायो भने इतिहास मेट्छ भनेर चाहिँ मलाई झस्काइरहनु पनि हुन्छ। यहाँ आएर बेला बेलामा पनि मलाई लाग्छ यहाँ साहित्यकर्मीहरूलाई उस्काएर झस्काएर चाहिँ ल है भन्ने कुराहरू चाहिँ उहाँले गरिरहनु भएको छ। त्यसै गरी तुलसी घिमिरेजीको र यो कविता सङ्ग्रह पनि भर्खर आएको जस्तो छ, मलाई दिनुभएको छैन, त्यो चाहिँ पढ्न भ्याएन क्या, नत्र अलिकति लेखिहाल्थेँ, बिर्सेछु अलिकता। त्यो पढेर अर्कोचोटि म उहाँको त्यो बयान गर्छु। हेग्रीव आचार्यज्यू त्यस्तै हुनुहुन्छ, अहिले अन्तर्राष्ट्रिय साहित्य चाहिँ गर्नुपर्छ भनेर लागिरहनु भएको। हाम्रो चाहिँ महिला साहित्यकर्मीहरू, कविहरू अनिता न्यौपाने, शान्तिप्रिया वन्दना, हाम्रो डाक्टर तारालाल श्रेष्ठ काठमाडौँमा गएर भए पनि हेटौँडाको, मलाई त अझ उहाँ चिन्ने हर्नमाडीको भनेर थाहा थियो, पछि हर्नमाडीको, अनि यहाँ आएर पनि हेटौँडाकै बयान गर्ने भनेर होइन, हेटौँडाको त म कवितामा हुन्छ, साहित्यमा हुन्छ, साइकल चलाएर हुन्छ, म हेटौँडाको त बयान गर्ने हो भनेर चाहिँ उहाँले भनिरहनुहुन्छ। मैले यी धेरै नामहरू लिइरहँदाखेरि स्वर्गीय अप्सरा तिमल सिन्हा एउटा जुझारु आँचलको अध्यक्ष हुनुहुन्थ्यो। अहिले आँचलमा हाम्रा भावनाजी पनि यहाँ हुनुहुन्छ। यति लाग्नु भइरहेछ, आँचलसँग हामी जोडेका छौँ, कार्यक्रमहरू गरिरहनु भएको छ। उहाँलाई पनि म यतिखेर सम्झन चाहन्छु। अब यति भनिरहँदाखेरि हाम्रो मुक्ति गोविन्द वैद्यज्यूलाई सम्झेन भने त र मुना दिदीलाई सम्झेन भने महाकाव्य दिदीलाई, मुना दिदीलाई, हामी मुना अर्याल दिदीलाई उहाँ उभिने बित्तिकै साँच्ची नै एउटा मकवानपुरको हस्ती महिलाहरूमा अब अहिले अलि धेरै देखियो। पहिला त उहाँहरू दिदीहरूले एउटा डोर्याएर धेरै महिलाहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ। मैले यी धेरै थोरै चाहिँ नयाँ पुस्ता र पुरानो पुस्ताको नामहरू लिँदाखेरि तपाईँहरूलाई लाग्छ होला हाम्रो नामहरू छुट्यायो होला, यी धेरैजना तपाईँहरू हुनुहुन्छ। मैले यहाँ भनिरहँदाखेरि यो मकवानपुर, यो हेटौडा त्यसै अग्रणी भूमिका कवितामा गइरहेको होइन, यी व्यक्तिहरूको ठुलो महत्त्वपूर्ण भूमिकाहरू छ, उहाँहरूको योगदान छ। उहाँहरूले हरेक हप्तामा कार्यक्रम तपाईँहरूले गरिरहनु भएको छ। यो म मेयर भएर पनि नदेखा छ कि जस्तो लाग्यो, तपाईँले मान्नै पर्दैन, मैले हेरिरहेको छु, बुझिरहेको छु।
अस्ति हुँदा हुँदा मुना दिदीको घरमा 4-5 जना मिलेर हेग्री सर को को जानुभएछ, मलाई चाहिँ किन नलगेको भन्ने मलाई पनि लोभ लाग्यो। यसले चाहिँ के भन्दाखेरि हामी नेतृत्व बस्नेले पनि सिक्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ। तपाईँहरूसँग भएको नलेज, ज्ञान, सिप हेटौडाको पहिचान हो, हेटौडाको इतिहास हो के। मलाई केदार न्यौपाने बुवा आउनुहुन्छ, यति लेख्नुहुन्छ उहाँले, यो चाहिँ यो नानी पिपल बोर्ड यतिखेर रोपेको थियो, यहाँनिर चाहिँ यो थियो है, यहाँनिर उपरचौरमा यो थियो भन्नुहुन्छ। तपाईँहरू इतिहास हो कि तपाईँहरूसँग त्यो लेख्दा लेख्दा तपाईँले पढ्दा तपाईँहरू जति लेख्ने पढ्ने त यो संसारमा डाक्टरले नै गर्नुहुन्न होला। डाक्टर भयो, पिएचडी हातमा पार्यो, रोगी जाँच्न थाले, तर तपाईँले त्यति मेहनत गर्नुभएको छ। त्यसकारण पनि म तपाईँलाई सोल्युट गर्न चाहन्छु। म राजनीतिमा अल्मलिएको मान्छे, अल्मलिरहेको छु म राजनीतिमा। यसबाट छुटकारा पाउँदा समय समयमा म पनि पुस्तक पढ्छु। अस्ति त एउटा इन्टरभ्यूमा मैले पुस्तक पढ्न भ्याउँदिनँ, सुन्छु भन्ने गरेको थियो। मैले सत्य कुरा भने भावनाजीले दिदी पढ्छु भन्नु न, तपाईँले त पढेको हामीलाई अनुभव हुन्छ भन्नुभयो। किनभने आँखा अलिक कमजोरी भएछ, यो हेरिरहँदाखेरिदेखि अनि सुनेकै चाहिँ मजा आउने। कहिलेकाहीँ एआईलाई यो भन्न त फलाना कविता चाहिँ नमराज पराजुलीको कविता भन् त भनेको सुइँ ल्याएर मलाई सुनाइदिए। अब यस्तो पनि सिस्टम आइरहेछ, यसले पनि मलाई पनि बिगारेको छ। यसमा पनि मैले अलिकता पढ्ने गरेको छु। अब मैले बुझेको कथाले चाहिँ एउटा मात्रै सानो पाटोको कुरा गर्छ, उपन्यासले आधी जीवनको कुरा गर्छ, तर कविताले सिङ्गो जीवन बोक्ने, पढ्ने, छिटो भाषा मिठो आफ्नै शैलीको चाहिँ हुन्छ भन्ने कुरा मैले पनि बुझेको छु। कविताले सतहमा ल्याइदिने भएका कारण मलाई कविता खुब मनपर्छ भनेर मैले चाहिँ आफूलाई त्यो लेख्दा लेख्दै यो लेखेँ। हामीलाई मान्छेले हामीलाई चिन्दैन रे, मान्छे किन चिनाउनु, हामीलाई मान्छेलाई नै चिन्दैन भन्छ। यो भनेको कुरा चाहिँ बुझ्दैन, तर हिजो भनेको कुरा हामी चाहिँ के हुन्छ भने राजनीति गर्ने चाहिँ मान्छेलाई चिनाउँदै हिँड्ने है, हामीलाई ए चिने नमस्कार गरेर नि हो, तर मान्छेलाई चिनाउनै पर्दैन रहेछ। किन भनेर कविजीले के भनिदिनु भयो भने चाहिँ ईश्वरले पनि आफूलाई चिनाएर हिँड्दैन होइन, बसिरहनु भएको छ। कस्तो त्यो छ क्या, साँच्ची नै हो। हामीले जीवन बुझ्ने हो भने त सबैजना चाहिँ कहाँ आउँदो रहेछ त? त्यो मूर्तिमा आएछ, न बोल्छ उसले, न जाडो भयो भन्छ, न चाहिँ खानेकुरा माग्छ, न धुप बाल्दै भन्छ, तर सबैजना आछ। र हिजो पनि मैले त्यो अनुभूति गरेँ, नमराज पराजुलीज्यूको त्यो कविता सुनिरहँदाखेरि 1000 रुपियाँ थियो पैसा, टिकट थिएन के। तपाईँहरू त्यस्तो मूर्ति हुनुहुन्छ। त्यो चाहिँ साँच्ची नै गऱ्यो भने जीवनमा चाहिँ पैसा पनि त आउँदो रहेछ त। 1000 तिर्छु भन्दा पनि हिजो मलाई सोर्स फोर्स लाउँदै थियो, दिदी त्यहाँ भनिदिनु न त, त्यो कविता सुन्नु जाउँ रे। होइन, यो रहेछ। उहाँले के भनिदिनु भयो भन्दा मान्छे किन चिनाएर हिँड्नु, हामीलाई मान्छेले चिन्दैन, ईश्वरले पनि चिनेर हिँड्दैन भनेपछि त हामी चिन्नु मर्नु पर्यो भन्ने कुरा चाहिँ मैले बुझेँ। यो अर्थ त अब कविज्यूहरूले लगाउनुहुन्छ। मैले यो कुराहरू भनिरहँदाखेरि एउटा युवा पुस्तामा नमराज पराजुलीले गर्नुभएको, म्युजिकमा गर्नुभएको, नयाँ ढङ्गले गर्नुभएको, अब यहाँ कति विधाहरू छ, धेरै तरिकाले तपाईँहरूले गरिरहनु भएको छ। र अर्को मैले एउटा जीवन्तको चाहिँ निमेश निखिल सरले यहाँ सेयर गर्नुभयो, उहाँको साथीको कविता भनेर मलाई सेयर गर्नुभएको थियो। तपाईँ यही हलमा चाहिँ मलाई किन सम्झना आयो भने यही हलमा चाहिँ मैले उहाँलाई सम्मान गरेको थिएँ एउटा कुन कार्यक्रममा हो, मैले बिर्सेँ कार्यक्रम चाहिँ, यहीँ सम्मान गरेको थिएँ, 3जना कि 5जना गर्दाखेरि भीम विरागजीकोमा कि केमा सम्मान गर्दाखेरि उहाँले एउटा लेख्नु भएको रहेछ। मलाई एकदमै यो चाहिँ सम्झना आयो। पुग्नु कहीँ छैन, पुगे भन्नु केही छैनको, केही क्षणको भ्रम मात्र, केही दिने छैन पद पुरस्कार या धन दौलतले, केही समयलाई अहङ्कार मात्र। जीवनमा घटित कुराहरूलाई प्राप्ति मान्नु सत्य ठान्नु आँखा र मनभरिको भ्रान्ति मात्र। सगरमाथा चढ्नु या अनेकन ग्रहको यात्रा गर्नु यी सब सत्य होइनन् र प्राप्ति पनि होइनन्। आकस्मिकताका हिसाब मात्रै। मृत्युको अगाडि मानिसको अर्को कुनै सत्य र प्राप्ति छैन। यही सत्य प्राप्तिका लागि मानिस बाँचुन्जेल सङ्घर्ष गरिरहन्छ। सत्य र प्राप्तिको भ्रम शीर्षकमा ठाकुर बेलबासीले लेख्नु भएको चाहिँ मैले यहाँ त्यो सम्झेँ। यहाँ निमेश निखिलजीले प्रस्तुत गर्नुभएको उहाँ साथी भनेर मैले चाहिँ यो किन जोडेँ भन्दाखेरि अहिले लक्ष्मीप्रसाद देवकोटाको कुरासँग जोडेँ र हिजो नमराज पराजुलीज्यूले भन्नुभएकोसँग जोडेर हिँडेँ। आखिरी यो चाहिँ हामी जस्तो मान्छेहरूलाई रहेछ कि संसारमा हामीले जति जानेको, हामीले जति बुझेका, हामीले जति भने मान्नु बाहेक केही छैन भनेर हामी चाहिँ हिँड्दो रहेछ। अन्त्यमा हुने चाहिँ यही भनेर हामीलाई कविज्यूहरूले चाहिँ भनिरहनु हुँदो रहेछ। त्यो भएर कविज्यूहरूलाई मैले आग्रह गरेँ, हरेक कार्यक्रममा चाहिँ यो एकजना मात्रै बोलाउने होइन, चार पाँचजना राजनीतिक दलको पनि अध्यक्षहरू पनि यहाँ बोलाउनु पर्थ्यो कि हजुरहरूले ठ्याक्क बोलाउने होइन, तपाईँहरूले पढाउनुपर्छ हामीलाई, नत्र हामी अहङ्कारी भइसकेका छौँ। र यी कुराहरूलाई मैले तपाईँहरूलाई भन्न चाहेँ। मलाई यो कविताले एकछिन मलाई जीवनको भिन्न तहमा पुर्यायो। सरल छ, पढ्दा केही छैन, मनमा कविता राख्नुहोस् त हामी जे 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 कुरामा होसिन्छौँ ती सब भ्रम त हुन्। मृत्यु भेट नगरे गरिएका कर्म ओशोले भन्छन् तपाईँ हर क्षण मरिरहनु भएको छ, तर मर्न डर, तपाईँ भ्रममा हुनुहुन्छ है। तपाईँहरूले भन्नुहुन्छ नि यो सबभन्दा सत्य चाहिँ मर्नु हो, तर मर्न चाहिँ सबभन्दा डर लागिरहन्छ। यी कुराहरूले तपाईँहरूलाई यस प्रतियोगितामा प्रस्तुत गर्नुभएका कविज्यूहरूले यो कविताहरू अत्यन्तै महत्त्वपूर्ण थिए। मानव मनका पत्र पत्र खोतेलेका छन्, मलाई यो लागेको छ। हामी भोलि सबै काम एआई गर्न थालेका छौँ, एआईबाट गर्न थालेका छौँ, अझ सृजनात्मक लेखन र एआईबाट हुन थालेको छ। मैले यी कुराहरू तपाईँहरूको माझमा भनिरहँदाखेरि जति पनि अहिले तपाईँहरू 10 जनाले कविता प्रस्तुत गर्नुभयो, वास्तवमा यो मानवसँग जोडिएको, प्रकृतिसँग जोडिएको, पर्यावरणसँग जोडिएको कुरा हो। विकासका लहरहरू फुटेर आउँदाखेरि जहिले पनि मैले मन्तव्य दिने भन्ने गर्ने गरेको छु। तपाईँले यहाँ हुनेहरूले सुन्ने पनि रहनु भएको छ। म एकचोटि युरोप जाने मौका पाएँ, त्यहाँखेरि मैले मेयरहरू हामी थियौँ, त्यहाँनिर डोनर एजेन्सीहरू पनि थिए। कुराहरू गरेर जाँदा महिला मेयर म एक्लै थिएँ। के गर्न चाहनुहुन्छ तपाईँको नगरमा भनेर मलाई सोध्यो। मेरो पाला हत्त नपत्त बाटो बनाउने, यहाँनिर बाटो खोल्ने, त्यहाँनिर एउटा पुल बनाउने, मलाई चाहिँ 5-10 करोड पैसा चाहियो भनेर भनेको हाँसेर उडायो। अघि राजु राउत दाई पनि हुनुहुन्थ्यो। राजु दाईले चाहिँ भन्नुभएको शब्द 10वटा चाहिँ शब्दमा उहाँले हामीलाई नचाउनुहुन्थ्यो। त्यति राम्रो जनवादी गीतहरू पनि हाम्रो सिर्जना गर्नुभएको आज पनि यहाँ हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले कलम चलाउँदा तपाईँहरूले भन्नुहुँदाखेरि धेरै अर्थ लाग्ने गर्ने भएको हुनाले आज चाहिँ दसैँजनाहरू 101 राम्रो पर्फर्मेन्सले कविताले हेटौँडालाई सन्देश दिनुभएको छ, जुन चाहिँ प्रकृतिसँग जोडेको साँच्ची नै सत्य कुराहरू चाहिँ जोडेको कुराहरू छ। त्यो कारणले पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई केही शब्द बोल्न दिनुभयो र मेरो आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दै यो भव्य कार्यक्रम शुभकामना दिन चाहन्छु। जति पनि आज चाहिँ 10 जना हुनुहुन्छ, भोलि राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा तपाईँहरूलाई पनि सम्मान गरेको यी आँखाले यी कानले सुन्न पाऊँ र यो हातले थपडी बजाउन पाऊँ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हेटौँडामा हुने विभिन्न साहित्यिक गतिविधिहरूमा हेटौँडा उपमहानगरपालिकाले विविध रूपमा आफूलाई उपस्थिति जनाउँदै आएको छ। प्रत्यक्ष रूपमा आफ्नो उपस्थिति जनाएर साहित्य लेखनमा हौसला प्रदान गर्दै आइरहेको हेटौँडा उपमहानगरपालिकाले साहित्यको क्षेत्रमा साँच्चै नै आर्थिक रूपले होस् वा अन्य गतिविधिले होस् सबै सबैलाई सबै सङ्घ संस्थालाई सहयोग पुर्याउँदै आइराखेको छ। आफ्नो जति नै कार्यव्यस्तता भए पनि मेयर साहब हरेक कार्यक्रमहरूमा एकैछिन भए पनि उहाँ उपस्थित हुनुभएकै हुन्छ र हामीलाई यस्तै शब्दहरूले आँट हौसला दिनु भइरहनु भएको छ र अबका दिनहरूमा पनि विभिन्न गतिविधिले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै शुभकामना मन्तव्यका लागि आजका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामाज्यूलाई धन्यवाद। सकिसकेको छ। निर्णयको क्रमलाई हामीले पर्खिरहेका छौँ र अब भने हाम्रो यस कार्यक्रमलाई आर्थिक सहयोग एवं विभिन्न सहयोगद्वारा सहयोग गर्नुहुने सहयोगदाताहरूलाई आभार पत्र समर्पण गर्ने क्रम रहेको छ। हामीलाई आजको यस कार्यक्रममा आर्थिक सहयोग पुर्याउनु हुने तुलसी मेहर मेमोरियल मावि रहेको छ। यस विद्यालयबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला।
विधानशाला।
विधान आचार्य सर, तुलसी मेहर माविका प्रतिनिधि विधान आचार्य। ठिक छ। यसै गरी हुनुहुन्छ हामीलाई आर्थिक सहयोग पुर्याउनु हुने अर्का व्यक्तित्व राजाराम बर्तौलाज्यू र राजाराम बर्तौलाज्यूको अनुपस्थित भएको हुनाले सुदर्शन बर्तौला आउनुभएको छ, सुदर्शन बर्तौलाज्यूलाई आभार पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तुलसी मेहर मेमोरियलबाट विधान आचार्य, नारायणी कलेज भन्नै आउँदैन। यसै गरी सुदर्शन बर्तौलाज्यू र यसै गरी अर्का सहयोगी दाता हुनुहुन्छ भरत बहादुर रोक्का छेत्रीज्यू र उहाँको यस सम्मान पत्र आभार पत्र समर्पण ग्रहण गरिदिनु हुनका लागि राजुराम राउतज्यूलाई अनुरोध गर्दछु। र अघिकै रोल क्रमअनुसार मैले यहाँ हजुरहरूको नाम उद्घोष गर्न चाहे। प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि किरण शिवा सुनसरीका कवि कृपया अगाडि मञ्चमा आइदिनु होला। त्यसै गरी किसन पौडेल हेटौँडाका कवि प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि किसन पौडेलज्यू ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी सिन्धुलीका कवि निरुपम श्रेष्ठज्यू, यसै गरी कास्कीका कवि आज अनुपस्थित रहनुभयो र कैलालीका कवि मोहित जोशीज्यू, यसै गरी काठमाडौँका कवि यशोदा अधिकारीज्यू, यसै गरी हेटौँडाका कवि सुभाष सजलज्यू, धादिङका कवि राजु झल्लु प्रसादज्यू उत्कृष्ट 10 को प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गरे। यसै गरी लमजुङका कवि सुरेश चन्द्र घिमिरेज्यू कृपया उत्कृष्ट 10 भित्र पर्नुभएको यो उपलक्ष्यमा प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। खानामा पुग्नु भएको छ कि बोलाउनु कि नबोलाउनु? यसै गरी आजको बहसमा सहभागी हुनुहुने बहसकर्ता एवं सहजकर्ताज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। विजय हितानज्यू, यसै गरी अर्का बहसकर्ता ईश्वर कडेलज्यू र यसै गरी अर्का बहसकर्ता डाक्टर घनश्याम घिमिरेज्यू र बहसमा सहजीकरण गर्नुहुने सहजकर्ता सुभाष खनालज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। विजय सर फेरि खाजामा बसिसक्नु भएको छ। अब भने कविता आज वाचन भएका कविताको निर्णायकको भूमिकामा रहनु भएकोमा यहाँलाई निर्णायकको तर्फबाट पनि कदर पत्र प्रदान गरिँदैछ। दाइ फेरि दुःख दिए, माफ गर्नुहोला। ज्यू र डाक्टर निमेश निखिलज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। खाइरहनु भएको छ?
अबलाई भने वाचन भएका 10 प्रतियोगी कविताहरूको निर्णय सुन्ने क्रम रहेको छ, लागि अनुरोध गर्दछु।
तेस्रो राष्ट्रिय पर्याकविता उत्सव 2082 का सभाध्यक्ष, साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यू गइसक्नु भएको छ। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यू, त्यसै गरी आजको कार्यक्रममा उपस्थित हुनुभएका निर्णायक मण्डलका सदस्य एवं पर्या साहित्यका अभियन्ता, पर्यावरण संरक्षणका क्षेत्रमा लामो समयदेखि लागि पर्नुभएका आदरणीय साहित्यकार विजय हितानज्यू, त्यसै गरी पर्यावरण संरक्षणकै क्षेत्रमा लाग्नुहुने अर्का अभियन्ता आदरणीय कवि उपन्यासकार दाजु ईश्वर कँडेलज्यू, बहसमा जोडिनुभएका सहकर्मी मित्र डाक्टर घनश्याम घिमिरेज्यू, सबैभन्दा महत्त्वपूर्ण आजको कार्यक्रमको केन्द्रबिन्दुमा रहनुभएका देशका विभिन्न स्थानबाट आफ्ना आफ्ना कवितासहित यहाँ उपस्थित हुनुभएका 10 जना कवि मित्रहरू, यस कार्यक्रमका सम्पूर्ण सहभागी साहित्यकार साहित्यप्रेमी महानुभावहरू, अब कतिपय कुराहरू यहाँ आइसकेका छन्। यो साहित्य सङ्घ मकवानपुरले तेस्रो पटक गरेको पर्या कविता उत्सव हो र यो प्रतियोगिता दिन प्रतिदिन लोकप्रिय हुँदै पनि गइरहेको छ। यसमा हामीले निर्धारित समय दिएर रचनाहरू माग गरेको थियो आयोजकले र 164वटा कविताहरू प्राप्त भएका थिए। अब त्यो 164 कवितामा चाहिँ कतिपय कविता विद्यालयका विद्यार्थी भाइ बहिनीकाहरू पनि आएका हुनाले आयोजकहरूले नै हामीलाई सर्ट लिस्टिङ गरेर 63वटा कविताहरू हामीलाई दिनुभएको थियो मूल्याङ्कनका लागि। र हामीलाई चाहिँ मूल्याङ्कनका लागि कविता आउँदा तपाईँहरू कसैको नाम थिएन त्यसमा। अझ मलाई त निर्णायक एउटा म छु, अर्को को छ पनि थाहा थिएन धेरै पछिसम्म। अनि प्राप्त कवितामध्ये हामीले आफ्नो आफ्नो हिसाबले डाक्टर गीता त्रिपाठी हुनुहुन्थ्यो, जो उहाँको चाहिँ श्रीमानको त्यो नियमित फलोअपका क्रममा दिल्ली जानु पर्यो एक्कासी, त्यही भएर उहाँ आज आउनु सक्नु भएन। उहाँ एकजना हुनुहुन्थ्यो, एकजना हाम्रो विजय हितान सर हुनुहुन्थ्यो र एकजना म थिएँ। हामीले स्वतन्त्र ढङ्गले ती 63वटा कवितालाई पटक पटक पढेर आफ्नो आफ्नो ढङ्गले 80 नम्बरको मूल्याङ्कन गरेर आयोजकहरूलाई पठायौँ। अब मैले गरेको त मलाई थाहा छ कविताको शीर्षक, अरूले के के गर्नुभयो थाहा छैन। पछि आउँदाखेरि धेरैजसो कविताहरू होइन, एकाध चाहिँ अलिकति तलमाथि परेछन्, नत्र प्रायः चाहिँ हामी सबैका समान समान धारणाकै कविताहरू परे। यस अर्थमा पनि यो निर्णय चाहिँ हामी तिनैजनाको निर्णय जस्तो बन्न पुग्यो। र त्यसरी नम्बर जोडेर आउँदाखेरि हामीलाई चाहिँ अब 20 अङ्कको आज गर्नु थियो। 20मा पनि हामीले अब यो वाचनमा भनेको धेरै तपाईँको कसैलाई 5 नम्बर दिने, कसैलाई 19 नम्बर दिने हुँदैन। हामीले सल्लाह गरेरै सबभन्दा कम दिनेलाई 14, सबभन्दा बढी दिनेलाई 18 को रेन्ज बनाएर त्यही रेन्जभित्र हामीले मूल्याङ्कन गरेका हौँ यो विजय सरले र मैले आज। त त्यसरी मूल्याङ्कन गर्दाखेरि जो जो यहाँ पर्नुभयो, अब यो बौद्धिक प्रतियोगिता भएको हुनाले म चाहिँ व्यक्तिगत रूपमा यहाँ आरक्षण गर्नुपर्छ होइन, अनि सबै थरीका मान्छे हटाउनुपर्छ भन्ने कुराको अलिकति विरोध गर्छु। किनभने यो बौद्धिक कार्यक्रम हो, बौद्धिक कार्यक्रममा जसको चाहिँ उत्कृष्ट रचना हुन्छ उसले पुरस्कृत हुनुपर्छ भन्ने मेरो मान्यता रहन्छ। विजय सरको कुरो पनि त्यही हो। त्यस कारणले हामीले चाहिँ त्यो ढङ्गले यो निर्णय गरेका छौँ र एकदमै थोरै अङ्कले तलमाथि पर्नुभएको छ साथीहरू। अब जो जो पुरस्कृत हुनुहुन्छ उहाँहरूलाई मेरो अग्रिम बधाई छ। र जसले जसले अब प्राविधिक हिसाबले यो मूल्याङ्कन भनेको प्राविधिक काम हो, हेर्नुहोस्, यो कुनै जस पाउने काम चाहिँ होइन। त्यसमा पनि उत्कृष्ट रचनाहरू तपाईँहरू सबैले आफैले सुन्नु भएको छ, आफ्नो मूल्याङ्कन गर्नुभएको छ।
र त्यही अनुसारको चाहिँ म यहाँ निर्णय प्रस्तुत गर्छु र यसलाई यहाँहरू सबैले सहज रूपमा ग्रहण गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। र हामीले चाहिँ नम्बर दिँदाखेरि जे आयो हामीले त्यसमा चाहिँ यताउता तलमाथि केही पनि गरेनौँ, जस्तो आयो यही गरौँ ठिक छ भन्ने कुरो भयो। त्यो हिसाबले चाहिँ यो निर्णय प्रस्तुत गर्दछु म। र म के जानकारी गराउँ भने यहाँ सबैभन्दा कम अङ्क आएको कविको चाहिँ अङ्क कति छ त भन्नुहुन्छ भने 80.71, सबैभन्दा कम अङ्क त्यो हो। र 80कै लाइनमा यहाँ 4-5 जना कविहरू हुनुहुन्छ, अनि थोरै अङ्कले अलिकति बढी। र म यहाँ बोलाउँदै जान्छु र यहाँहरू आएर चाहिँ यो पुरस्कार पनि ग्रहण गरिदिनु होला, यही कुरो भएको छ। त आजको प्रतियोगितामा हामीले दुईवटा प्रोत्साहन पुरस्कार र प्रथम, द्वितीय, तृतीय गरेर 5 जना कविहरूलाई पुरस्कृत गर्ने जानकारी हामीलाई आयोजकहरूले गराउनु भएको छ। यसै अन्तर्गत 81.26 अङ्क प्राप्त गरेर प्रोत्साहन पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। उहाँको कविताको शीर्षक थियो धरतीको विघटन, कवि यशोदा अधिकारी। कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला, कवि यशोदा अधिकारी। र उहाँलाई यो टीका लगाइदिनु हुन म साहित्य सङ्घ मकवानपुरका निवर्तमान उपाध्यक्ष सानु खनालजीलाई अगाडि बोलाउँछु। प्रमाणपत्र अध्यक्ष डिबी बर्तौलाले हस्तान्तरण गर्नुहुनेछ। नगद संयोजक मनोज पोखरेलले हस्तान्तरण गर्नुहुनेछ र डमी चेक निर्णायक विजय हितानज्यूले हस्तान्तरण गर्नुहुनेछ। म सम्पूर्णलाई यहाँ अगाडि निम्त्याउँछु। विजय सर आउँदै हुनुहुन्छ। फोटोमा त म पनि जानु पर्यो है। विजय सर यतै बस्नु होला एकछिन। त्यसै गरी पुरस्कार प्राप्त गर्ने कविको कविताको शीर्षक रहेको थियो बिउको रक्तिम घोषणापत्र, कवि नरोत्तम श्रेष्ठ। उहाँले 82.21 अङ्क प्राप्त गर्नुभएको छ। कवि नरोत्तम श्रेष्ठ। 84.66 अङ्क हो। र अब एउटा पुरस्कार बाँकी छ। साथीहरू हामीसँग 5 जना हुनुहुन्छ, 4 जना, केही अन्दाज गर्न सक्नुहुन्छ हो? आजको प्रतियोगितामा 86.5 अङ्क प्राप्त गर्नुभएको छ उहाँले। उहाँको पहिलादेखि नै लिडिङ थियो। 86.5 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल रहेको कविताको शीर्षक हो दोहन, कवि किशन पौडेल। कवि मकवानपुरका कवि किशन पौडेल को दोहन शीर्षकको कविता 86.5 अङ्कसहित प्रथम भएको छ। उहाँलाई लगायत सम्पूर्णलाई हाम्रो हार्दिक बधाई छ। मैले फेरि पनि भने यो तपाईँहरू देशभरिबाट उत्कृष्ट भएर आउनुभएको, यहाँ आउनु नै जित हो। यहाँहरू सम्पूर्णको उज्जवल भविष्यको म हार्दिक कामना गर्दछु। यति भन्दै म आफ्नो भनाइ पनि अन्त्य गर्दछु। धन्यवाद।
अब सामूहिक फोटो खिचौँ न एउटा।
बाँकी चार कविलाई पनि उभ्याउने, बाँकी चार कवि उत्कृष्ट त्यही।
हुन्छ।
हाम्रा कविज्यूहरूसँग बसेर फोटो खिच्ने कार्यक्रम भएको हुँदा कृपया अगाडि मञ्चमा आइदिनु होला। अध्यक्षको मन्तव्य सहित आजको कार्यक्रम समापन भएको जानकारी गराइदिनु हुन यस कार्यक्रमका सभाध्यक्षज्यू साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दै म भने यहाँबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामा ज्यू, विशिष्ट अतिथि यस वडाका वडा अध्यक्ष नवीन सिगदेलज्यू, विशिष्ट अतिथि आदरणीय तुलसी घिमिरेज्यू, मुना अर्यालज्यू लगायत तपाईँ सम्पूर्णमा नमस्कार। कार्यक्रमको अन्तिममा छ, धेरै बोलिरहनु पर्ने अवस्था त छैन, तर पनि केही सहयोगी दाताहरूलाई नाम लिन चाहन्छु। क्यानाडा निवासी मकवानपुरमै जन्मिएर साहित्य सिर्जनामा लाग्नुभएका क्यानाडा निवासी आदरणीय नाम नलिने शर्तमा आदरणीय व्यक्तित्वबाट प्रथम पुरस्कार रु 30,000 प्राप्त भएको छ। उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। तुलसी मेयरबाट रु 5,000, राजाराम बर्तौलाबाट रु 5,000 प्राप्त भएको छ। उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी यो सम्मान पत्र लगायत प्रमाणपत्रहरू व्यवस्थापनमा भरत प्रसाद रोक्का छेत्रीज्यूले 11,500 सहयोग गर्नुभएको छ। उहाँलाई विशेष आभार प्रकट गर्दछु र यो समन्वय गर्नुहुने राजुराम राउत दाजुलाई पनि विशेष आभार प्रकट गर्दछु। कार्यक्रमको यति ठुलो राष्ट्रिय स्तरको कार्यक्रमलाई संयोजन गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आजको यस कार्यक्रमका संयोजक तथा साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष मनोज पोखरेलज्यूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष रूपमा व्यस्त समयको बावजुद पनि समय प्रदान गर्नुहुने प्रमुख अतिथि र विशिष्ट अतिथिहरू, विशेष गरी यस वडाका वडा अध्यक्षज्यू, जसले आजको यो हल व्यवस्थापन र खाजा व्यवस्थापनका निम्ति जुन सहयोग पुर्याउनु भएको छ, आदरणीय चार वडाका सम्पूर्ण परिवार र वडा अध्यक्षज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। एनएस टेलिभिजनको महेन्द्र ओझा लगायत सिङ्गो टिमलाई विशेष आभार प्रकट गर्न चाहन्छु र हेटौँडा पार्टी प्यालेस परिवारप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। मकवानपुर साउन्ड सिस्टम परिवारप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। आफ्नो घरायसी समस्याका कारणले कार्यक्रममा उपस्थिति जनाउन चाहना हुँदाहुँदै पनि नजनाउनु हुने र निर्णायकको भूमिकामा रहनुहुने आदरणीय गीता त्रिपाठीज्यूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी डाक्टर निमेश निखिल, त्यसैगरी आदरणीय विजय हितान सरप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। हामीलाई यो बहसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय ईश्वर दाजु, विजय हितान दाजु, डाक्टर घनश्याम घिमिरेज्यू र सहजकर्ताको भूमिकामा रहनुहुने सुभाष खनालज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। हामीलाई विभिन्न सरसल्लाह र अन्य हिसाबले पनि सहयोग गर्नुहुने, जहिले पनि साथ दिनुहुने निवर्तमान उपाध्यक्ष सानो खनाल लगायत निवर्तमान कार्य समितिका सम्पूर्ण साथीहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। यो बसाइमा कार्यक्रम संयोजन गर्न, कार्यक्रम सञ्चालन गर्न र अन्य गतिविधिमा साथ दिनुहुने सचिव रजनी पौडेल, कोषाध्यक्ष सञ्जित श्रेष्ठ, सदस्यहरू विधान आचार्य, मिथिला अधिकारी र विविशा रुम्बा लगायत अन्य साथीहरूलाई पनि विशेष आभार प्रकट गर्दै म उपस्थित विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, अग्रज व्यक्तित्वहरू, सम्मानित संस्थाहरू सबै सबैप्रति विशेष आभार, उहाँहरूलाई धन्यवाद र उत्कृष्ट 10 भित्र पर्नुहुने तपाईँ सम्पूर्णलाई बधाई ज्ञापन गर्दै सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र 39औं वर्षमा साहित्य सङ्घ मकवानपुर प्रवेश गरिएको छ। यस सुखद अवसरमा साहित्य कमिटी मकवानपुरको संयोजकको भूमिकामा रहनुहुने आरआर चौलागाईज्यूप्रति विशेष आभार र धन्यवाद व्यक्त गर्दै स्वर्गीय धर्मदत्त न्यौपाने जो साहित्य सङ्घ मकवानपुरका संस्थापक अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष श्री चन्द्र शर्माज्यू, त्यसै गरी हाम्रा पूर्व अध्यक्षहरू नमराज शर्मा, आरआर चौलागाई, आरसी रिजाल, निमेश निखिल, अनिता न्यौपाने, श्यामकुमार बानिया, त्यसै गरी सुभाष खनाल र अन्य पूर्व कार्य समितिहरूमा रहेर पदाधिकारी र सदस्यको भूमिकामा निर्वाह गर्नुहुने तपाईँ सबैप्रति विशेष आभार प्रकट गर्दै यहाँहरूको साथ सहयोग र यहाँहरूले दिनुभएको प्रेरणाले साहित्य सङ्घमा आज 39औं वर्षमा प्रवेश गरेको छ। सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। मान्छे छैन।